Broke out in Nepal's parliament this morning after a heated debate about drafting a new constitution turned sour.
एक खबर पड़ोस से, नेपाल की संविधान सभा में सांसदों के बीच मारपीट हो गई। हालात इतने बिगड़े कि मार्शल की मदद से प्रधानमंत्री और दूसरे मंत्रियों को संसद से बाहर निकाला जा सका।
जमकर हंगामा हुआ। दरअसल संविधान सभा के हॉल में कुर्सियां, माइक्रोफोन, टीवी स्क्रीन और कैमरे के साथ सांसदों ने जमकर तोड़फोड़ की।
उहाँहरू नेपालका माननीय ज्यूहरू अर्थात् नेपालका सभासदहरू देशको संविधान बनाउने भनेर जनताले चुनेर 601 जना सभासदहरू दोस्रो संविधान सभामा पठाइएका थिए। 2071 साल माघ 6 गते रातिको 12:30 बजे चलिरहेको संविधान सभाको बैठकमा सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङले नेपाली कांग्रेसका सभासद चिनकाजी श्रेष्ठलाई प्रश्नावली समितिको प्रस्तावलाई प्रस्तुत गर्नलाई समय दिए। त्यही समयमा एकीकृत माओवादीका सभासदहरू अचानक आफ्नै बेन्चबाट उठेर चलिरहेको सभा अवरोध गर्न लाग्दछन्। माओवादी सहित 30 दलीय मोर्चाका नेताहरू यति अराजक भए कि उनीहरू जुनसुकै हालतमा पनि सभामा त्यो प्रस्ताव दर्ता हुन नदिने अवस्था सिर्जना गर्न चाहन्थे र सभाध्यक्षलाई हमला गर्न भनेर रोस्टमतर्फ हानिए। उनीहरूले संविधान सभामा भएका माइक, कुर्सी फालेर सबै तोडफोड गर्न थाले। स्थिति नियन्त्रण बाहिर गइसकेको थियो। त्यसैले सेक्युरिटी गार्ड बोलाइयो र मार्शलहरूले पर्खाल बनेर उनीहरूलाई रोक्न थाले। एक युगमा एक पटक आउने भनेर भनिएको संविधान सभामा आखिर माओवादीहरूले किन यस्तो तोडफोड गरे? आखिर यस्तो लफडा किन गरे? आखिर किन भयो त यो घटना?
प्रस्ताव निर्माण समिति गठन सम्बन्धी मान्य सदस्यहरूको नामावली सहितको प्रस्ताव पेश गर्न मान्य श्री चिनकाजी श्रेष्ठलाई समय दिइन्छ।
2062-63 को दोस्रो जनआन्दोलनपछि नेपालको राजनीति र शासकीय व्यवस्था परिवर्तन हुन पुग्यो। 10 वर्षको माओवादी विद्रोहको अन्त्य भएर विस्तृत शान्ति सम्झौता भएको थियो। देशको संविधान भने जनताले चुनेका प्रतिनिधिहरूबाट बनाउने यस्तो सुनौलो मौका अहिलेसम्म कहिले मिलेको थिएन। पहिलो संविधान सभाको चुनाव 2064 चैत 28 मा भएको थियो। नेपालको संविधान नेपाली जनता आफैले लेख्ने गरी यो पहिलो पटक संविधान सभा बनेको थियो। 2065 जेठ 15 को बैठकमा पहिलो संविधान सभाले संविधान संशोधन गरेर गणतन्त्र कार्यान्वयनको प्रस्ताव बहुमतले पारित गर्यो। त्यसपछि राजाले नारायणी दरबार छाडेर नागार्जुन दरबार जानु पर्यो।
देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
त्यससँगै 250 वर्षको राजतन्त्रको अन्त्य भयो। नेपालमा गणतन्त्र आएको घोषणा गरियो। त्यसैले अब नेपाललाई यस्तो संविधानको खाँचो थियो जसले नेपालमा भएका ती सबै परिवर्तनहरूलाई समेट्न सक्दथ्यो र संस्थागत गर्न सक्थ्यो। पहिलो संविधान सभामा भर्खरै युद्ध त्यागेर शान्ति सम्झौता गरेर आएको माओवादीले सबैभन्दा धेरै सिट जितेर पहिलो पार्टी बनेको थियो। माओवादीले प्रत्यक्ष र समानुपातिक गरेर 220 सिट जितेको थियो। त्यसपछि 110 सिट नेपाली कांग्रेस, नेकपा एमाले 103, मन्त्री परिषदको सिफारिसमा 26 र अन्य गरेर जम्मा 601 जना सदस्यले पहिलो संविधान सभा बनेको थियो। 2065 असार 29 मा संविधान संशोधन गरेर राष्ट्रपति बहुमतबाट निर्वाचन हुने व्यवस्था सभाले गरेको थियो र डाक्टर रामवरण यादव गणतन्त्र नेपालको पहिलो राष्ट्रपति बन्नुभयो। पहिलो संविधान सभाको कार्यकाल 2 वर्ष भए पनि यो संविधान सभाको कार्यकाल पटक पटक गरी अर्को 2 वर्ष थपियो। तर संविधान निर्माण गर्ने प्रक्रिया भने 4 वर्षमा पार्टीहरूबीच कुनै सहमति जुटेन। यसपछि पहिलो संविधान सभा 2069 जेठ 14 मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा विघटन गरियो। तर लामो समयपछि 2070 मङ्सिर 4 मा दोस्रो संविधान सभाको चुनाव गरियो। दोस्रो संविधान सभामा नेपाली कांग्रेस 196 सिट ल्याएर पहिलो दल बन्यो र त्यसपछि नेकपा एमाले 175 सिट र पहिलो संविधान सभामा पहिलो भएको दल माओवादी भने दोस्रो संविधान सभामा जम्मा 80 सिट मात्र ल्याउन पुग्यो र पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमाले मिलेर सरकार गठन गरे। नेकपा ए माओवादी र अन्य दलहरू भने प्रतिपक्षमा बसे। नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री बने र उनले एक वर्षभित्र 2071 साल माघ 8 गतेसम्म नेपालको संविधान बनाउने भनेर बाचा गरेका थिए, अर्थात् डेडलाइन नै दिएका थिए। संविधान सभामा संविधान लेखनका विषयमा विभिन्न पार्टीहरूबीच सहमति भइसकेको भने थिएन। पहिलो संविधान सभाले संविधान दिन नसक्नु पनि यिनै पार्टीहरूबीचको असहमति नै कारक थियो। अझ भनौं, सत्तापक्ष नेपाली कांग्रेस र नेकपा एमाले को एउटा मत थियो भने प्रतिपक्षमा माओवादी र अन्य 30 दलहरूको अर्को मत थियो। पार्टीहरूबीच कुनै पनि हालतमा सहमति हुने अवस्था र लक्षण थिएन। पार्टीहरूबीच सहमति हुन नसकेका मुख्य चारवटा विषयहरू यस्ता थिए। पहिलो, प्रदेश कतिवटा बनाउने भन्ने विषय। प्रतिपक्षमा रहेको माओवादी र अन्य दलहरूले नेपाललाई 10 देखि 14 वटा प्रदेश जातीयताका आधारमा राख्नुपर्ने र तिनीहरूको नाम पनि जातीय आधारमा हुनुपर्ने अडान कसे। तर यसले जातीय द्वन्द्व फैलाउने र राष्ट्रिय एकता खलबलाउन सक्ने भन्दै सत्तापक्ष नेपाली कांग्रेस र नेकपा एमाले यसको विपक्षमा थिए। दोस्रो विषय थियो शासकीय स्वरूप, अर्थात् देशको कार्यकारी शक्ति कसलाई दिने भन्ने बारेमा। राज्यको कार्यकारी अधिकार प्रधानमन्त्रीलाई दिने कि राष्ट्रपतिलाई। नेपाली कांग्रेस र नेकपा एमाले सेन्ट्रलाइज गभर्नमेन्ट अर्थात् केन्द्रीकृत शासन व्यवस्था हुनुपर्ने भन्ने पक्षमा थिए भने नेकपा माओवादी भने डिसेन्ट्रलाइज गभर्नमेन्ट अर्थात् विभिन्न तहका सरकारको हुनुपर्ने व्यवस्थाका पक्षमा थियो। माओवादीको अर्को अडान थियो डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर अर्थात् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। प्रधानमन्त्री जस्तो एक्जिक्युटिभ हेडलाई जनताले सिधै चुन्नुपर्ने भन्ने सिस्टम माओवादीले प्रस्ताव गर्यो। यसैमा नेपाली कांग्रेस र नेकपा एमाले पार्लियामेन्ट्री इलेक्टेड सिस्टम अर्थात् संसदबाट एक्जिक्युटिभ हेड चुनिनुपर्ने मत राखेका थिए। र तेस्रो थियो निर्वाचन प्रणाली। नेपाली कांग्रेस र नेकपा एमाले first past post electoral system हुनुपर्छ भन्ने पक्षमा थिए, जसमा जनताले केही उम्मेद्वारबाट एक व्यक्तिलाई आफ्नो प्रतिनिधि प्रत्यक्ष रूपमा चुन्ने र माओवादी भने प्रोपोर्सनल इलेक्टोरल सिस्टम अर्थात् समानुपातिक निर्वाचन प्रणालीको पक्षमा थियो, जसमा जनताले भोट पार्टीलाई दिन्छन् र पार्टीले पाएको भोट प्रोपोर्सन अनुसार आफ्नो उम्मेद्वार सिधै संसदमा पठाउँछन्। र अर्को विवादको विषय थियो न्याय प्रणाली। नेपालमा संवैधानिक अदालत हुने कि सर्वोच्च अदालत हुने भन्ने विषय। माओवादीहरू संवैधानिक अदालत हुनुपर्ने भन्ने अडानमा थिए भने सत्तापक्षीय दल नेपाली कांग्रेस र नेकपा एमाले सर्वोच्च अदालतको पक्षमा थिए। संवैधानिक अदालतमा लेजिस्लेचरले चिफ जस्टिस छान्छ भने सर्वोच्च अदालतमा भने न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति दिन्छन्। यसरी सरकारमा भएका नेपाली कांग्रेस, नेकपा एमाले र प्रतिपक्षमा भएको एकीकृत माओवादी र अन्य 30 दल बीच विभिन्न विषयमा सहमति हुन सकेको थिएन। सबै पार्टीहरूबीच सहमति भएपछि मात्र यस्ता विषयहरू संसदबाट पारित भएर संविधानमा समावेश गर्न सकिन्थ्यो। तर पार्टीहरूबीच असहमतिले संविधान लेखन प्रक्रिया अन्यलमै थियो। संविधान बनाउनु पर्ने समय नजिकिँदै जाँदा नेपाली कांग्रेस र नेकपा एमाले जोसँग संविधान सभामा बहुमत थियो, उनीहरूले यी विषयहरूमा मतदान गरेर बहुमतका साथै पास गर्ने सुरसारमा लाग्न थाले। नेपाली कांग्रेस र नेकपा एमालेसँग सभामा बहुमत थियो, त्यस कारणले गर्दा माओवादी एकदम प्रेसरमा थियो, किनकि माओवादी र अन्य केही दलहरूको सहमति बिना नै विभिन्न विधेयकहरू मजाले पारित गर्न सक्ने अवस्थामा थियो सत्तापक्ष। 2071 माघ 6 गते संविधान बनाइसक्ने भनेर भनिएको दिनको ठिक 2 दिन अघि विवादित विषयहरूमा अझै पनि पार्टीहरूबीच वार्ता भइरहेको थियो। तर जति प्रयास गरे पनि उनीहरूबीच एउटा ठोस सहमति हुन सकेको भने थिएन। त्यसैले सत्तापक्ष नेपाली कांग्रेस र नेकपा एमाले मिलेर एउटा प्रश्नावली समिति बनाउनतर्फ लागे, जुन समितिले संसदमा डिसिजन मेकिङ प्रोसेसलाई नै चेन्ज गर्न सक्यो। अर्थात् नेपाली कांग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सहमति नभई भोटिङका आधारमा बहुमत सहित विभिन्न विवादित विषयहरू संविधान सभामा पारित गर्न सक्यो। र यदि त्यो प्रश्नावली समितिको प्रस्ताव पारित हुन्थ्यो भने माओवादीहरूको सभामा केही सिप चल्नेवाला थिएन। त्यसैले पनि माओवादीहरू त्यो प्रस्ताव रोक्न लाग्दै थिए। 2071 माघ 6 गते मंगलबार बैठक बस्ने बेलासम्म पनि शीर्ष नेताहरू छलफलमै थिए। त्यसैले संविधान सभाको बैठक सर्यो र बैठक राति 12:30 बजे बस्यो। बैठक सुरु भएपछि संवाद तथा सहमतिका सभापति डाक्टर बाबुराम भट्टराई सभाको रोस्टममा पुगे। बाबुराम भट्टराईले सत्तापक्षको यो प्रश्नावली समिति बनाउने निर्णयलाई विरोध गरे र उनले यसरी सहमति बिना अगाडि बढियो भने देशमा दुर्घटना हुन सक्ने भनेका थिए। कोत पर्व, दरबार हत्याकाण्ड जस्ता ठुल्ठुला काण्डहरू रातको समयमा भएका र जे पनि हुन सक्ने भनेर भनेका थिए। त्यस बेलासम्म केही अनुमान गर्न सकिन्थ्यो कि संविधान सभामा त्यस रात ए माओवादीहरूको मोर्चाले केही गलत गर्न जाँदै थियो भनेर। सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङले प्रश्नावली समितिका लागि प्रस्ताव पेश गर्न नेपाली कांग्रेसका सभासद चिनकाजी श्रेष्ठलाई बोलाउँछन्।
मान्य सदस्यहरू, अब म संविधान सभा नियमावली 2070 को नियम 91 बमोजिम प्रस्ताव निर्माण समिति गठन सम्बन्धी मान्य सदस्यहरूको नामावली सहितको प्रस्ताव पेश गर्न मान्य श्री चिनकाजी श्रेष्ठलाई समय दिन्छु।
र ठिक त्यति नै बेला माओवादीहरू लगायत अन्य 30 दलका सभासदहरू सभाध्यक्षलाई हमला गर्न यसरी रोस्टमतर्फ लाग्दछन्। तर मार्शलहरूले पर्खाल बनेर उनीहरूलाई रोक्दछन्। उनीहरू उफ्रिएर आतंकित रूपमा नाराबाजी गर्दै थिए। माओवादी दलका नेताले टेबलमा राखिएका माइक र जुत्ताहरू अगाडि रोस्टमतिर हान्दै थिए। ए माओवादी र मोर्चाका नेताहरूले उनीहरूलाई रोक्न बसेका मार्शलहरूलाई धम्काउने र आक्रमण गर्न समेत पछि हटेनन्। उनीहरूले कैयौं प्रयास गर्दै थिए मार्शलहरूलाई हटाएर सभाको रोस्टम चढ्न। उनीहरू एकले अर्कालाई उचाल्दै ठेलमठेल गर्दै थिए। त्यसपछि तर्को नाराबाजी बीच सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङले भोलिपल्ट बैठक बस्ने गरी बैठक स्थगित गरे।
मान्य सदस्यहरू, संविधान सभाको अर्को बैठक 2071 साल माघ 6 गते मंगलबार दिउँसो 1 बजे बस्ने गरी यही स्थगित हुन्छ।
माओवादीका यी दुई शीर्ष नेताहरू प्रचण्ड र बाबुराम यो गतिविधिमा केही प्रतिक्रिया देखाइरहेका थिएनन्, न कि उनीहरू कसैलाई रोक्न खोजिरहेका थिए। यसबाट प्रष्ट हुन्छ कि उनीहरू योजनाबद्ध नै हमला गर्ने सोच लिएर त्यो प्रश्नावली समितिको प्रस्ताव रोक्ने प्लानले नै बैठकमा आएका थिए। अब बैठक स्थगित भइसकेको थियो, तर पनि उनीहरू आफ्नो जंगली रूप देखाइरहेका थिए र अराजक हुँदै गए। त्यसपछि उनीहरूले तोडफोड सुरु गर्न थाले। उनीहरू आफ्नो अगाडि जे देख्यो त्यही बजार्ने र बिगार्न लाग्दै थिए। संविधान सभामा भएको त्यो घटनामा जम्मा 3 जना मार्शल घाइते भएका थिए, एकजना भने गम्भीर घाइते भएका थिए र एकजनाको हात समेत भाँचिएको थियो। सभासदहरूलाई रोक्न गएका मार्शलहरूले उनीहरूले रक्सी सेवन गरेर बैठकमा आएका रहेछन् भनेका थिए। तर यी सभासदहरूले गरेको तोडफोडमा संविधान सभा सचिवालयका अनुसार करिब 30 लाख बराबरको क्षति भएको थियो। त्यस लफडापछि प्रतिपक्षमा रहेको एकीकृत माओवादीले र अन्य 30 दल मिलेर उक्त निर्णय विरुद्ध नेपाल बन्द गर्ने घोषणा गरे। बजारहरू ठप्प भए, गाडी सवारी साधनहरू बन्द भए। संविधान सभामा झडप भएको केही घण्टापछि नै बस ट्याक्सीमा आगजनी गरेर बन्दको घोषणा गरेका थिए। त्यसपछि भोलिपल्ट मंगलबार माघ 6 गते गर्ने भनेको बैठकमा पनि अवरोध गरेका थिए। माओवादीहरूको निरन्तर विरोधपछि संविधान सभामा विभिन्न विवादित विषयहरूमा मतदान नहुने निर्णय हुन्छ र त्यस्ता विषयहरू राष्ट्रिय सहमतिका आधारमा हुने भनियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईलाई कन्टेन्ट मन पर्यो भने हामीलाई सब्स्क्राइब गरिदिनु होला र साथीहरूलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।